नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज माघ महिनाको 11 गते आइतबार, जनवरी 25 तारिक। आजको नेप्सेको समरी प्लस सर सेक्टर वाइज एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। बिचमा केही दिन ग्याप पनि भयो है। म अलिकति व्यस्तताको बावजुद भनौँ पनि बिचमा यसो एक दुई दिन भिडियो चाहिँ बनाएको थिएँ। पछिल्लो हप्ता अथवा दुई हप्ता नै म पुरै व्यस्त व्यस्तै भएँ। हजुरहरूले चाहिँ एकदम रेगुलर मलाई विश्वास गर्नुहुन्छ, सुन्नुहुन्छ होइन। हजुरहरूको लागि चाहिँ मैले अब रेगुलर भिडियो ल्याउन सकिनँ, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु। र अब चाहिँ म आजदेखि लगभग रेगुलर हुने प्रयास चाहिँ गरिरहेको छु। सायद म अब रेगुलर आउन सक्छु। लागौँ आजको भिडियोतर्फ। आज पनि बजारमा एउटा उत्साहजनक माहौल बनेर बजार बन्द भएको छ। 57 अङ्कको वृद्धि प्लस यसलाई सपोर्ट गर्दै भोल्युम अथवा टर्नओभर अमाउन्टले पनि एकदमै सपोर्ट गरिरहेको अवस्था छ। आज 13 अर्ब 78 करोड बराबरको कारोबार देखियो। यो पोइन्ट जुन बढोत्तरी छ नि, यो बढोत्तरी पोइन्टलाई चाहिँ आजको टर्नओभर अमाउन्टले चाहिँ एकदमै सपोर्ट गरेको देखिन्छ। धेरै पछि लगानीकर्ताको सेन्टिमेन्ट चाहिँ भोल्युम सहितको पोजिटिभ चाहिँ आज देखियो है। लगातार रूपमा आज सुरुवातदेखि नै बजारमा चाहिँ एउटा हायर हाई, थोरै करेक्सन हायर लो, अर्को हायर हाई, थोरै करेक्सन हायर लो, त्यसपछि चाहिँ अर्को स्मुथली हायर हाई मात्रै भएर बजार बन्द भएको छ। पछिल्लो समय भनौँ अथवा 12:45 बजे पछिको समयमा चाहिँ त्यस्तो करेक्सन पनि देखिएन। अब इन्ट्राडेमै सानोतिनो प्रफिट बुक त भइहाल्छ ट्रेडरहरूको, तर यहाँनिर चाहिँ त्यस्तो ठुलो गिरावट अथवा लगानीकर्ता आत्तिएको अथवा लगानीकर्ताले चाहिँ केही असुरक्षित महसुस गरेको चाहिँ खासै देखिएन। त्यो कारणले गर्दा आजको बजारलाई हेर्दाखेरि बजारले चाहिँ एउटा माहौल समाउन खोजेको अथवा लय समाउन खोजेको भन्ने कुरा चाहिँ यहाँबाट लगभग लगभग प्रष्ट हुन्छ। फेरि त्यो भन्दै गर्दा लगातार बजार बढेर जान्छ भन्ने कुरा पनि होइन। बिचबिचमा आफूसँग भएको स्टकहरूमा प्रफिट हुन्छ भने त्यो प्रफिट अथवा पाकेको फललाई पनि बुक गर्न अथवा त्यसलाई सुरक्षित गर्न पनि जान्नुपर्छ। त्यो कुरालाई पनि ध्यानमा राख्नुहोला। आज बजार 57.55 अङ्क अर्थात् 2.12%ले बढेर 2772.17 बिन्दुमा बन्द भएको छ। 13 अर्ब 78 करोडको कारोबार देखियो। 240वटा कम्पनीको मूल्य बढ्यो, 19वटा कम्पनीको मूल्य घट्यो भने एउटा कम्पनी मात्रै अनचेन्ज रह्यो। आज चाहिँ धेरै कम्पनीहरूमा पोजिटिभ सर्किट लाग्यो, तर फेरि यसो भन्दै गर्दा प्राय नयाँ कम्पनीहरूमा नै सर्किट लागेको छ। बजार माथि बढेर सस्टेन हुनको लागि चाहिँ मैले फेरि पनि भन्छु, हाई क्याप स्टकहरू र स्ट्रङ कम्पनीहरूमा मुभ आउनै पर्छ। जुन अहिले बढिरहेको कम्पनी छन्, यिनी भनेका कम्पनीहरू चाहिँ एकदमै नयाँ कम्पनी, बिल्कुलै नयाँ होइन। अब यिनीहरूको चाहिँ बोनस हिस्ट्री छैन। नयाँ आइपिओबाट आएर अनि करेक्सन पछि यिनी कम्पनीहरूमा चाहिँ अलिकति अहिले जेन्जी स्टक भन्दै चाहिँ लगानीकर्ताहरूले यसलाई उछाल ल्याएको चाहिँ देखिन्छ। तर चाहिँ अब यस्तो कम्पनीहरूमा समय समयमा प्रफिट पनि बुक गर्दै जानुपर्छ, किनभने नाफा पनि हुनसक्छ। अझै पनि यदि यो बढोत्तरी यो अझ नरोकिएर योभन्दा माथि पनि जान सक्छ, तर चाहिँ यो माथि जाँदा भन्दा पनि यहाँबाट घट्यो भने चाहिँ भोलिको दिनमा सेलर सरी हुँदै गर्दाखेरि बाहिर नपाउने अवस्था पनि हुनसक्छ। त्यो कारणले गर्दा यस्तो स्टकहरूमा चाहिँ एकदमै केयरफुल भएर कारोबार गर्नुपर्छ। उनीहरूले होल्ड गर्दै गर्दा भयो होइन, जब सेलिङ आउँछ त्यो बेला चाहिँ हामी सेल गर्न सकिन्छ, तर नयाँ इन्ट्रीको लागि चाहिँ एकदमै केयरफुल भएर इन्ट्री गर्न पर्ने चाहिँ देखिन्छ। आज एनएमआइसी बढेको छ अथवा पोजिटिभ सर्किट लाग्नेमा एनएमआइसी पऱ्यो। यो चाहिँ अलिकति धेरै समय साइडवेज भएको थियो, सानोतिनो अङ्कको वृद्धि थियो भने आज यसमा सर्किट लागेको छ पहिलो दिन यो साइडवेज पछिको। त्यसपछि माबेल पर्यो, अनि गरी हिमस्टार, अनि बन्दीपुर, त्यसै गरी एकेजिसिएल आज पनि सर्किट लाग्यो। लगातार 3 दिन बढेको क्यारे होइन, 3 दिन सर्किट लाग्यो। श्रीनगर एग्रिटेक अहिले पनि सर्किट लागिरहेको छ। त्यसै गरी एसओआई प्यानल र आरएलएफएल पोजिटिभ सर्किट, टिभिसिएल पनि सर्किट नै छ, अनि क्रेस्ट। अब यिनी कम्पनीहरू भनेका सबै लो क्यापवाला कम्पनीहरू हुन् है। अब यिनी कम्पनी मात्रै बढेर बजार सस्टेन हुन्छ भन्न सकिने आधार त छैन, तैपनि अब यस्तोमा ट्रेडरहरूले अलिकति मुभमेन्ट ल्याएको देखिन्छ भने अब अलिकति हाई क्याप स्टकहरूमा चाहिँ अब इन्भेस्टरहरूको बिस्तारै इन्ट्री भएको पनि हुनसक्छ। तर समग्रमा हेर्दाखेरि बजारको अङ्क, बढोत्तरी अङ्क र टर्नओभर अमाउन्ट हेर्ने हो भने चाहिँ लगभग लगभग सबै सेक्टरहरू, सबै स्टकहरूमा लगानीकर्ताहरूको इन्ट्रेस्ट छ भन्ने कुरा चाहिँ लगभग हामी देख्न सक्छौँ। आजको टप लुजरमा पर्ने कम्पनीहरू हेरौँ। इडिबिएल घटेछ आज झन्डै झन्डै 5%ले, सिओआरबिएल झन्डै 4%ले घट्यो, जिएफसिएल 2.49%ले घट्यो, केपिसिएल, जियुएफएल, एमएचएल, बिएनएल, बिपिसिएल, युएसएचएल र एसएमएचएल सरी एसएमएच।
घटेको देखिन्छ, तर घटाइमा स्ट्रेन्थ चाहिँ छैन है। अब बढेको स्टकहरूमा घट्नु, प्रफिट बुक हुनु र अब कतिपय स्टकहरूमा चाहिँ लगानीकर्ताको सेन्टिमेन्ट चेन्ज हुनु, यो चाहिँ यो स्टक मार्केटको चाहिँ विशेषता नै हो भन्ने बुझ्नुपर्छ। आजको अनचेन्ज कम्पनी एसबिआई देखिन्छ। आज टप टर्नओभर गर्ने कम्पनीहरू पनि हेरौँ। एकेजेसिएल पर्यो आज सबैभन्दा बढी टर्नओभर गर्ने कम्पनी, त्यसै गरी जिबिएल परेको छ अनि शिवम, युएमएचएल र बन्दीपुर परेको छ भने टप भोल्युममा एकेजेसिएलको कारोबार भएको छ 16,68,000 किता, त्यसै गरी जिबिएलको 7,69,000 किता। आज शिवश्रीको पनि अलिकति भोल्युममा कारोबार भएको छ 6,46,000 किता, अपी 6,03,000 किता कारोबार भएको देखिन्छ भने त्यसै गरी एचआइडिसिएलपीको कारोबार भएको छ 5,93,000, बिएचएल पनि आज केही उठेको छ 5,57,000 किता कारोबार भएको छ। त्यसै गरी पिएचसिएल अनि गरी एनजिपिएल र केबिएलको ठुलो भोल्युममा कारोबार भएको देखिन्छ। आजको सब इन्डेक्सहरूलाई पनि हेरिहालौँ। आजको सब इन्डेक्सहरूमा पनि अब एकदमै बढोत्तरी राम्रो देखिन्छ है। आज 3% भन्दा बढीले होटल एन्ड टुरिज्म बढेछ, त्यसै गरी 2% भन्दा बढीले बढ्नेमा म्यानुफ्याक्चर, लाइफ इन्सुरेन्स अनि गरी इन्भेस्टमेन्ट र हाइड्रो पावर परेछ भने 1% भन्दा बढीले बढ्नेमा चाहिँ ब्याङ्किङ इन्डेक्स पनि पर्यो, त्यसै गरी डेभलपमेन्ट ब्याङ्क अनि फाइनान्स, त्यसै गरी माइक्रो फाइनान्स अनि गएर नन लाइफ अदर इन्डेक्स र ट्रेडिङ इन्डेक्स चाहिँ 1% भन्दा बढीले बढ्नेमा छ भने नर्मल चाहिँ म्युचुअल फन्ड देखिन्छ। जे होस् सबै सेक्टरहरूलाई हेर्दाखेरि चाहिँ एउटा मनमा आनन्द आउने खालको माहौल चाहिँ आजको दिनमा बनेको छ। यो बढोत्तरी चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि जस्तो हामी अब घट्दै गर्दा, बजार घट्दै गर्दा 2200 अनि 2000 1800 भन्दै गर्दाखेरि अब हामीले पटक पटक भनेको बजार जुन कुनै बेला पनि फर्किन सक्छ है, हामीले थाहा नै नपाइकन पनि फर्किन सक्छ होइन। अब फर्किँदाखेरि थाहा नै नपाई फर्किन्छ, किनभने बजारमा अब भोल्युम बढ्न त पर्यो होइन, बढ्दै गर्दाखेरि पनि बिचमा लगभग बजार बढ्ने सिम्टम्स देखाएको त हाम्रो त लगभग 2 हप्ता जति नै भयो नि होइन, तर पनि हामीलाई विश्वास लागिरहेको थिएन। तर पछिल्लो समय चाहिँ बजारले बिस्तारै भोल्युम सहितको बढोत्तरी देखायो भनेपछि बिस्तारै भोल्युम प्लस लगानीकर्ताको सेन्टिमेन्ट र जुन इन्टरनल एक्सटर्नल हाम्रो पोलिसीहरू छ ती चिजहरू सबै चिजहरू राम्रो हुँदै हुँदाको बखतमा चाहिँ बजारले जुन कुनै बेला पनि र्याली समाउन सक्छ भन्ने कुरा चाहिँ लगभग अब भन्दै पनि आइरहेको हो होइन। अब धेरैलाई थाहा पनि थियो, त्यो अनुसारको र्याली आज आएको छ र धेरै लगानीकर्ताको पोर्टफोलियो आज राम्रो अङ्कले अथवा राम्रो रुपियाँले भनौँ अथवा राम्रो अङ्कले नै भनौँ होइन, वृद्धि भएको देखिन्छ। सबैजनालाई बधाई पनि छ। र यसो भन्दै गर्दाखेरि बजार फेरि भोलि पनि यसै गरी बढ्छ भन्ने कुरा होइन, त्यो कुरा चाहिँ हामी पछाडि टेक्निकल एनालाइसिसमा सर हेरौँला है त। आजको फ्लोरसिट हेरौँ। टप 10 ब्रोकरको अवस्था हेर्ने हो भने आज 50-50 को अवस्था छ, सरी छवटा 60-40 को अवस्था छ है। छवटा ब्रोकरबाट चाहिँ आज बाई भएको अवस्था छ, 58 को बाई छ, त्यसै गरी 42 को बाई छ, अनि गरी 45 अनि 34, त्यसै गरी 62 र 57 को बाई छ भने सेल गर्नेमा 58 छ, त्यसै गरी सरी 48 छ, त्यसै गरी 49 छ, अनि गएर 38 र 6 नम्बर ब्रोकर देखिन्छ। जे होस् ठुलो कारोबार अथवा नेप्सेकै ठुलो हिस्सा ओगटेको जुन ब्रोकरहरू छन्, ठुला ब्रोकरहरू, तिनीहरू मार्फत चाहिँ बाई भइरहेको अवस्था छ। फर्स्टको कारोबारमा बाई छ, सेकेन्ड कारोबारमा बाई छ, थर्डमा सेल छ भने फोर्थ फिफ्थसम्म बाई छ। त्यसपछिको ब्रोकरहरूमा चाहिँ अब बल्ल सेलको अवस्था देखिन्छ भनेपछि लगानीकर्ताहरूको इन्ट्रेस्ट चाहिँ सेलिङतिर भन्दा पनि बाइङतिरको ज्यादा छ भन्ने कुरा चाहिँ लगभग हामी यहाँबाट प्रष्ट हुन सक्छौँ। अब लागौँ हामी यता टेक्निकल चार्टतर्फ। अब आजको क्यान्डल स्ट्रङ भोल्युम सहितको बुलिस मराबजो क्यान्डल है। यो पनि कस्तो अवस्थामा बनेको छ भन्दाखेरि जब यसले यहाँनिरको यो रेजिस्टेन्स भनेको यो 2690 आसपासको होइन, यो रेजिस्टेन्सलाई ब्रेकआउट दिइसकेपछि 2 दिन रिटेस्ट गरेर थोरै करेक्सन अनि त्यसपछि एउटा इन्डिसिजन टाइपको क्यान्डल बनेर त्यसपछि फेरि यसले ब्रेकआउट दिएको छ। एउटा बुलिस सेन्टिमेन्टको बुलिस मराबजो क्यान्डल बनाउँदै बजारले चाहिँ एउटा माहौल चाहिँ समाएको देखिन्छ र यहाँनिर भोल्युम पनि एउटा स्ट्रङ भोल्युम सहितको कारोबार देखिएको छ। अब यहाँबाट हेर्दा क्यान्डल प्लस यो भोल्युम हेर्दाखेरि चाहिँ बजारले एउटा लय समात्यो है, अब चाहिँ हामी नडराइकन इन्ट्री गर्न सक्छौँ, इन्ट्री गर्ने माहौलमा पुगेका छौँ भन्ने कुरा चाहिँ लगभग लगभग यसले सङ्केत गरेको छ। अनि गएर इन्डिकेटरमा हेरौँ, आज एमएसिडीले स्ट्रङ बाई सिग्नल भ्यालिड गरिरहेकै छ। लगातार बिचमा 3वटा हिस्टोग्राम चाहिँ नर्मल नर्मल अवस्थामा थोरै थोरै माथि बढ्दै गइरहेको थियो भने आज स्ट्रङ बढेको छ, स्ट्रङली अझै लामो भएको छ। अनि यो मुभिङ एभरेजको रेखाहरूले पनि बुलिस सेन्टिमेन्टमा माथितिर गएको अवस्था छ। यतातिर आरएसआई हेर्ने भने 76, यो पनि 70 भन्दा माथि लागिसकेको अवस्था छ। यहाँनिर स्ट्रङ बुलिस ट्रेन्डमा प्रवेश गर्दैछ है भन्ने कुरा देखिन्छ भने अकुमुलेसन एन्ड डिस्ट्रिब्युसनको पाटो मैले धेरै समयदेखि हेरिरहेको थिएन, किनभने बजार साइडवेज ट्रेन्डमा थियो, बजारमा भोल्युम थिएन, टर्नओभर अमाउन्ट बढेको थिएन, त्यो कारणले गर्दा एकदमै साइडवेज ट्रेन्डमा भएको यो एडी चाहिँ अहिले बिस्तारै माथितिर फर्किएको छ। यसमा चाहिँ अकुमुलेसन छ भन्ने कुरा स्पष्ट रूपमा देख्न सकिन्छ भने मनी फ्लो इन्डेक्सले पनि लगभग लगभग बिस्तारै सानोतिनो करेक्सन हुँदै माथितिरकै अप ट्रेन्डकै यात्रा जारी राखिरहेको छ। अहिले चाहिँ सानो करेक्सन पछि हैन, हिजो अस्तिको मुभमेन्ट हेर्दा थोरै प्रफिट बुक भएको छ, त्यसपछि फेरि माथि फर्किने प्रयास गरेको छ। आज 66 को लेभलमा छ भनेपछि स्ट्रङ बुलिस ट्रेन्डमा अब यो रेजिस्टेन्स, यहाँको यो रेजिस्टेन्स थियो, यसलाई ब्रेकआउट दियो, यसलाई रिटेस्ट गरेर फेरि फर्किने सिम्टम्स चाहिँ देखाइरहेको छ है, यही आसपासबाट फर्किन खोजिरहेको छ। भनेपछि बजारले चाहिँ एउटा बुलिस ट्रेन्ड चाहिँ लगभग समातिसकेको छ है। बजारमा सबै इन्डिकेटर वाइज हेर्दाखेरि पनि पोजिटिभ सिम्टम्स चाहिँ देखिन्छ भन्ने कुरा लगभग हामी यहाँबाट हेर्न सक्छौँ। अनि गएर 1 our time फ्रेममा पनि हेरिहालौँ आजको चारवटा क्यान्डलको अवस्था के छ। फर्स्ट क्यान्डलमा नै स्ट्रङ बुलिस सेन्टिमेन्ट बनेको देखिन्छ है, बुलिस मराबुजु क्यान्डल। त्यसपछि सेकेन्ड क्यान्डल चाहिँ अलिकति इन्डिसिजन टाइपको क्यान्डल, अनि गएर थर्ड र फोर्थ क्यान्डल फेरि बुलिस मराबुजु क्यान्डल बन्दै लगानीकर्ताको सेन्टिमेन्ट चाहिँ स्ट्रङ पोजिटिभ छ भन्ने देखाउँदै आजको बजारले चाहिँ एउटा स्ट्रङ अप ट्रेन्ड लिएको देखिन्छ। एमएसिडीबाट पनि अब हिजोको दिनमा अलिकति पछिल्लो समय थोरै सेलिङ चाहिँ आएको छ है, प्रफिट भएको छ भन्ने कुरा चाहिँ देखाइरहेको थियो भने आजको चारवटै हिस्टोग्रामले फेरि स्ट्रङ बुलिस सेन्टिमेन्ट समातेको, सेन्टिमेन्टमा प्रवेश गरेको भन्ने कुरा चाहिँ लगभग देखाइसकेको छ। अकुमुलेसन एन्ड डिस्ट्रिब्युसनको पाटो पनि हेरिहालौँ, सरी आरएसआई हेरौँ। आरएसआई हेर्दाखेरि हिजोको दिनमा केही करेक्सन आएको अथवा भनौँ न अघिल्लो कारोबार दिनलाई बुझ्नु होला, हिजो भन्दै गर्दाखेरि करेक्सन आएको बजारमा चाहिँ आज फेरि स्ट्रङली अपट्रेन्ड लागिरहेको छ। 76 को लेभलमा सर्ट टाइम फ्रेममा पनि आरएसआई देखिन्छ भने अकुमुलेसन एन्ड डिस्ट्रिब्युसनको पाटो हेरौँ। यसमा पनि बिस्तारै एडीमा, सरी यहाँनिर चाहिँ एडीमा हेरौँ, बिस्तारै एडीमा पनि अकुमुलेसन छ भन्ने कुरा चाहिँ लगभग स्पष्ट रूपमा देख्न सकिन्छ। स्ट्रङली माथि गइरहेको छ भने यतातिर मनी फ्लो इन्डेक्स पनि हेरिहालौँ। मनी फ्लो इन्डेक्स हेर्दाखेरि पनि सानोतिनो करेक्सन, त्यसपछि अब बजारले फेरि यहीँबाट अप ट्रेन्डको यात्रा तय गर्दैछ भन्ने कुरा चाहिँ लगभग इन्डिकेटर वाइज पनि हामी देख्न सक्छौँ सर्ट टाइम फ्रेममा हेर्दाखेरि। अब चाहिँ हामी यसैलाई हाइकिन एसीमा हेरौँ। हाइकिन एसीमा हेर्दाखेरि लगातार रूपमा बजारले बुलिस सेन्टिमेन्ट समातेको छ भन्ने कुरा चाहिँ देखिएको छ र अझ पनि स्ट्रङली बुलिस ट्रेन्डमा, बुलिस सेन्टिमेन्टमा चाहिँ अझै पनि यो माथिपट्टिको स्याडोहरू अझ लामो लामो हुँदै माथि जानुपर्छ यो चाहिँ बिस्तारै है। तैपनि स्ट्रङली क्यान्डलहरू चाहिँ स्ट्रङ बन्दै गइरहेको छन्, माथितिर गइरहेको छ भने हाइकिन एसीबाट सर्ट टाइम फ्रेममा हेर्दाखेरि, डेली टाइम फ्रेममा हेर्दाखेरि पनि आजको स्ट्रङ क्यान्डल चाहिँ स्ट्रङ नै बुलिस सेन्टिमेन्टको देख्न सकिन्छ। अब चाहिँ हामी के गर्ने भन्ने कुरा हुनसक्छ हैन। अब बजारमा भोलिको दिनमा के छ हैन, बजारको माहौल कस्तो हुन सक्ला भन्ने कुरा पनि एउटा महत्त्वपूर्ण कुरा छ। र मेन कुरा अब अहिले बजारले लगभग लगभग 2690लाई रिटेस्ट गरेर फर्किसकेपछि बजार एउटा लयमा सेन्टिमेन्टमा पुग्यो र 2730 आसपासमा चाहिँ मैले सानोतिनो करेक्सन हैन, एउटा 2690देखि 2730 सम्मको आसपासमा चाहिँ एउटा रेजिस्टेन्स छ, त्यहाँनिरबाट सानोतिनो भए पनि करेक्सन आउन सक्छ भन्ने कुरा मैले भनिरहेको थिएँ भने त्यही एरियाबाट 2730 आसपासबाट बजारले चाहिँ लगभग 2 दिन 3 दिन भनौँ न, अब यही एरियाबाट रिजेक्सन खाएर 2 दिनको क्यान्डल चाहिँ अब यहीँ रिटेस्ट गर्यो, त्यसपछि फेरि बजारले ब्रेकआउट दिएको छ। अब फेरि आफैमा एउटा रेजिस्टेन्स नियर चाहिँ अहिले बजार फेरि पनि पुगेको छ। त्यो रेजिस्टेन्स के हुन सक्छ भन्दाखेरि लगभग यहाँनिर यो एरिया चाहिँ यहाँनिर छ है। अब यसलाई चाहिँ मैले अबको रेजिस्टेन्स मानिरहेको छु, त्यो भनेको लगभग 2820 30को एरिया चाहिँ लगभग लगभग अबको रेजिस्टेन्स चाहिँ देख्न सकिन्छ।
अब यो एरियामा अब हामीले त हरेक कुरालाई ख्याल गर्नुपर्ने हुन्छ होइन। अब लङ टर्म बेसिसमा हेर्ने हो भने सानोतिनो करेक्सनलाई मैले केयर गर्दिनँ, इग्नोर गर्छु भन्ने त टाइपको लगानीकर्ता हो भने चाहिँ अब राम्रो कम्पनी लिएर त्यसमा चाहिँ क्यापिटल गेन भन्दा पनि म चाहिँ अब होल्ड गर्छु, अलिकति लामै क्यापिटल गेन प्लस बोनस पनि खान्छु भन्ने हिसाबले सोच्ने लगानीकर्ताहरूको लागि चाहिँ अहिलेको समयमा त्यस्तो एकदमै रेजिस्टेन्स आए पनि डराउनु पर्ने अवस्था छैन। तर मलाई लाग्छ अहिले त्यस्तो इन्भेस्टरहरू एकदमै कमै हुनुहुन्छ होइन। अब जो जसले मेरो भिडियो सुन्नुहुन्छ उहाँहरू प्राय ट्रेडर नै हुनुहुन्छ, सानो लगानीकर्ता प्लस ट्रेडर नै हुनुहुन्छ जस्तो लाग्छ। त्यो कारणले गर्दा मैले उहाँहरूलाई फोकस गरेर भिडियोहरू बनाइरहेको हुन्छु होइन। अब कहिलेकाहीँ कस्तो हुन्छ भन्दा बजारमा हल्ला आइरहेको हुन्छ, ए सानो ठुलो माछा आउने ठाउँमा चाहिँ सानो माछा लिएर निस्किने होइन, अथवा ठुलो मुभ आउँदैछ अनि 2-4 रुपियाँको प्रफिटमा चाहिँ निस्किनु राम्रो होइन होइन। त्यस्तो किसिमको एउटा विचार भनौँ न, आफ्नो आफ्नो विचार चाहिँ बजारमा आइरहेको हुन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा के बुझ्नुपर्छ भन्दा बजार एउटा डाउन ट्रेन्डमा लामो समयको साइडवेजपछि ब्रेकआउट दिँदैछ, बजारले चाहिँ एउटा र्याली त पक्कै पनि लिएला, तर बजारले र्याली लिन्छ भन्दैमा चाहिँ लगातार रूपमा बजार अब आज बढ्यो 57 अङ्क, त्यसै गरी भोलिको दिनमा फेरि 20-30 अङ्क 50 अङ्क बढेर बजार सिधै 3200 पुग्ने चाहिँ होइन। बजारमा हरेक किसिमका लगानीकर्ता हुन्छन्, त्यो कारणले गर्दा बजारमा प्रफिट बुक पनि गर्नुपर्छ। बुक गरेको आफ्नो भइहाल्यो कि त्यही स्टक पनि किन्नु छ भने ठिक छ त, त्यो स्टकले राम्रो मुभमेन्ट लिने जस्तो देखियो भने एउटा करेक्सन त आउँछ त, बढेको बढे त हुँदैन, बढेको बढे भयो भने त्यो स्टक छोडिदिने। हामीसँग यत्रो टन्नै स्टक छन् त, 200 प्लस स्टकहरू छन्, त्यो स्टकहरूमा त हामीले कुनै न कुनै स्टकमा त फेरि पनि अर्को मुभमेन्ट आउन लागेको स्टक त भेटिन्छ होइन। हामीले बढेको स्टक मात्रै हेर्ने होइन कि आफ्नो स्टकलाई विश्वास गर्ने र जुन अलिकति बटममा छ, बढ्न कोसिस गरिरहेको छ, बढ्न सकिरहेको छैन, त्यस्तो स्टकलाई फोकस गर्ने, त्यस्तो स्टकलाई पोर्टफोलियोमा राखियो भने त्यो चाहिँ कम रिस्कवाला स्टक हुन्छ, सानो लगानीकर्ताले त्यतातिर फोकस गर्न सकिन्छ। यदि ट्रेडिङ स्टक अथवा trending stock, trading plus trending मैले दुवै भन्दैछु है, अहिले जस्तो जेन्जी स्टक मैले ट्रेन्डिङ मानिरहेको छु, त्यो स्टकहरू ट्रेन्डिङमा छन् जुन स्टकहरू, त्यस्तो स्टकहरूमा यदि रिस्क लिने हो भने विथ स्टप लस, एकदम प्रपर स्टप लस राखेर रिस्क लिनुपर्छ। किनभने बजारमा अब के हुन्छ भन्दाखेरि एउटा कुनै पनि ग्रुपले अथवा एउटा अपरेटरले कुनै स्टकलाई उचाल्दै गर्दाखेरि उसँग धेरै किताहरू क्वान्टिटीमा हुन्छ होइन, अकुमुलेसन हुन्छ र त्यो किता उसले सप्लाई दिने बायर नपाउने बेलासम्म चाहिँ उसले थोरै धेरै किता बढाएर त्यसलाई चाहिँ अपट्रेन्डमा लगेकै हुन्छ। त्यो कारणले गर्दाखेरि उसले यदि बेच्न लाग्यो भने हामीले थाहा नै नपाइकन त्यो किता बेचिरहेको हुन्छ। त्यो कारणले गर्दा भोलिको दिनमा चाहिँ फेरि हामी अब टुप्पोमा गएर किनेर भोलिको त्यही स्टकमा फसेर अनि बजार अपट्रेन्डमा हुँदाखेरि पनि मेरो स्टकमा घाटा लाग्यो अथवा मेरो पोर्टफोलियो लसमा छ भनेर बसिरहनु पर्ने स्थिति नआओस्। त्यो कारणले गर्दा अब धेरै बढिसक्यो यिनी स्टकहरू जुन अहिले हरेक दिन सर्किट लागिरहेको छ, यो स्टकहरूमा चाहिँ लगभग राम्रो प्रफिट भइसकेको छ। त्यो कारणले गर्दा धेरै लोभ गर्नुभन्दा पनि यसरी बढिरहेको स्टकहरूमा चाहिँ अब होइन हजुरलाई एउटा इमोसन कन्ट्रोल गर्न सक्नुहुन्छ, म बेच्छु भन्नुहुन्छ भने 100% नै एक्जिट गर्दा पनि हुन्छ, होइन भने 50%बाट सुरु गर्नु, पार्सियल्ली एक्जिट गर्दै हजुरले चाहिँ अब त्यसबाट केही न केही प्रफिट चाहिँ लिँदा हुन्छ, फाइदा लिँदा हुन्छ भन्छु मैले। त्यो बाहेक अब अरू केही करेक्सनमा आएर बसेका स्टकहरू अब फन्डामेन्टल पनि राम्रो प्लस मिडियम खालको कम्तीमा पनि र केही मिड क्याप कम्पनीहरू र सस्तो मध्येको कम्पनीहरूमा फोकस गर्न मिल्ने चाहिँ देखिन्छ मजाले। तर मेन कुरा करेक्सन आइहाल्यो भने पनि नबढेको स्टक घट्ने होइन, बढेको स्टक घट्ने हो। यो 2820 30 आसपासबाट एउटा फेरि पनि सानोतिनो करेक्सन अब यतैतिरको रिटेस्ट लगभग आउला होइन। अबको रेजिस्टेन्स त यतातिर मान्न सकियो, अबको रेजिस्टेन्स भनेको लगभग 2730 को हुनसक्छ। अब यो 2730 आसपाससम्मको करेक्सनलाई चाहिँ हामीले नर्मल रूपमा लिन सक्छौँ, त्योभन्दा माथि रहेसम्म चाहिँ बजारमा डराउनु परेन र यो करेक्सन रेजिस्टेन्स आयो भन्दैमा पनि डराउनु पर्दैन। यहाँनिर चाहिँ हामीले बढेको स्टकहरूमा प्रफिट बुक गरौँ, नबढेको स्टकहरूमा चाहिँ अथवा थोरै बढेको स्टकहरूमा रिस्क लियौँ होइन। अबको बजार भनेको किनबेच भइरहने बजार नै हो। आजको भल्युम, टर्नओभर प्लस सेन्टिमेन्ट सबै कुरा हेर्दाखेरि अब चुनावी माहौल लगभग बनिसकेको अवस्था छ, फिक्स भइसकेको अवस्था छ, अब नजिकै छ। त्यो कारणले गर्दा पनि बजारमा चाहिँ पैसा भित्रिएको हो कि भन्ने चाहिँ अनुमान गर्न सकिन्छ र अब यो माहौलमा चाहिँ एउटा र्याली बजारले लिने सम्भावना चाहिँ छ। त्यो कारणले गर्दा अब यो समय अथवा यो अवसरको चाहिँ सदुपयोग गर्न जान्ने अथवा नजान्ने, लिने वा नलिने भन्ने कुरा चाहिँ स्वयं आफूमा भर पर्छ, त्यो कुरालाई चाहिँ ख्याल गरौँ। अब चाहिँ म सेक्टर वाइज एनालाइसिस गरेँ। होटल सेक्टर आज फेरि पनि यसले बुलिस ब्रेकआउट दिएको छ, सेन्टिमेन्ट राम्रै देखिन्छ है।
अब इन्डिकेटर वाइज हेर्दाखेरि पनि अब एकदमै राम्रो देखिन्छ। यो धेरै इन्डिकेटरहरू हेर्न आवश्यक पनि छैन। अहिले बजारमा लगभग सेन्टिमेन्ट पोजिटिभ नै देखिन्छ। बन्दीपुर राम्रै बढिरहेको छ होइन, आज सर्किट पनि लाग्यो। सिजिएच मैले अलिकति लङ टर्मको लागि अब अकुमुलेसन गर्न सकिन्छ है भनिरहने कम्पनी, सिटी लो क्यापबाट भन्ने कम्पनी। अब यिनी कम्पनीहरू जो सबै बढेका छन्। अब यसमा पनि सिटी अझै पनि लो क्याप हो, फेरि पनि अपरेटरले उठाउन सक्छन् होइन, त्यो कारणले गर्दा सिटीमा अझै पनि रिस्क लिन मिल्छ। सिजिएच अब एउटा बुलिस सेन्टिमेन्ट, एउटा बुलिस क्यान्डल चाहिँ बनेको छ। यो पनि लगभग 870 आसपास अथवा 880सम्म आउँछ भने अझै पनि रिस्क लिन मिल्छ। होइन भने अलिकति नबढेको स्टकहरूमा फोकस गर्दा पनि हुन्छ। ओएचएल र केडिएलतिर फोकस गर्दा पनि भयो। सस्तो मध्येको चाहिँ ओएचएल देख्छु है मैले। अब यिनीमध्ये अब केडिएल अलिकति माथिल्लो रेन्जमा पनि छ, त्यो हिसाबले सिजिएच अलिकति लङ टर्मको लागि अनि सिटी लो क्यापबाट होइन सस्तो मध्येको, त्यसपछि चाहिँ राम्रो मध्येबाट ओएचएल, यही नै हो। बन्दीपुरमा चाहिँ अब नयाँ रिस्क नलिनु भन्छु मैले, हुनेले होल्ड गर्ने, मुभमेन्ट हेरेर अब सेलको लागि तयार रहँदा हुन्छ, अलर्ट हुँदा हुन्छ। अब चाहिँ रिस्क नलिनु भन्छु मैले है। म्यानुफ्याक्चरले पनि यहाँनिर ग्याप गरेर आज gap up open plus bullish sentiment चाहिँ देखियो। यसमा पनि प्राय अब नयाँ कम्पनीहरू नै बढिरहेको छन् होइन। श्रीनगर एग्रिटेक अनि गरी एसवाई प्यानल, त्यसै गरी ओएमपिएल लगायतका कम्पनी चाहिँ बढिरहेको देखिन्छ। अब यिनै नयाँ कम्पनीहरूले सेक्टरलाई पनि एकदम स्ट्रङ बुलिस ट्रेन्डमा लामो समयदेखि लगिरहेको देखिन्छ। अब यसमा चाहिँ सस्तो मध्येबाट सोना अनि गरी जिसिआइएल हेर्दा हुन्छ, शिवम हेर्दा हुन्छ है सस्तो मध्येबाट। अब अरूमा चाहिँ यिनी पनि बढिसकेको स्टकहरूमा प्रफिट बुकको लागि वेट गर्ने, सही टाइम वेट गर्ने र नयाँ रिस्क चाहिँ नलिँदा हुन्छ भन्छु मैले। मेरो सल्लाह हो, हजुरहरूले आफ्नो डिसिजन गर्नुहोला। इन्भेस्टमेन्ट सेक्टर अब यसले पनि बुलिस सेन्टिमेन्ट त बनायो है, हाथै राम्रो बढ्यो, इएनएल बढ्यो। अब यिनी चाहिँ खासै मुभमेन्ट नै नदेखिएका कम्पनीहरू पनि लामो समयदेखि साइडवेज थिए, आज ब्रेकआउट दियो। कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि यस्तै लामो समय साइडवेज भएको कम्पनीहरूमा अपरेटरहरू लाग्ने गर्छन् कि जसको त्यो कम्पनीमा इन्ट्रेस्ट नै छैन, जसले त्यो कम्पनी हेरेको नै छैन, सोचेको नै छैन, त्यस्तो कम्पनीहरूमा अपरेटरले उचालिसकेपछि त अब बल्ल लगानीकर्ताको, अरू बाहिरी लगानीकर्ताहरूको इन्ट्रेस्ट त्यसमा आउँछ नि त होइन। त्यसपछि चाहिँ उसले त आज अकुमुलेसन गरिसक्यो, अब अरूले चाहिँ भन्दा माथि माथि किन्छन्, अब माथि जान्छन्, त्यसपछि सेलर निस्किन्छ होइन, उसले चाहिँ अब बाहिर पाउँछ, बाहिर पाइसकेपछि अनि त्यसपछि माथि लगेर बेच्छ अनि लगानीकर्ताले अब त्यसै गरी नै हो कमाउने अपरेटरहरूले होइन। त्यसै गरी इएनएल हाथै धेरै समयदेखि बढेको थिएन, अब आज चाहिँ राम्रै मुभमेन्ट लिएको छ। रिस्क लिने हो भने विथ स्टप लस रिस्क लिन सकिन्छ। यिनीहरू लो क्याप कम्पनी पनि हुन्। एचआइडिसिएलपी मैले लामो समयदेखि 180को आसपासमा एचआइडिसिएलपी मजाले लिन मिल्छ है, अकुमुलेसन गरेर राख्नु होला, किनभने यो लो प्राइसवाला छ, धेरै क्वान्टिटीमा पनि आउँछ। क्वान्टिटीमा आइसकेपछि यसलाई चाहिँ लगभग 220, 30, 40सम्मको टार्गेट राखेर चाहिँ रिस्क लिन सक्नुहुन्छ भनिरहेको थिएँ। आज 200 पुगिसकेछ लगभग लगभग झन्डै। अब सेन्टिमेन्ट राम्रै बन्यो भनौँ न। अब क्वान्टिटीमा लिनेहरूलाई त केही फाइदा भइसकेको छ, अझै पनि रिस्क लिन मिल्छ। लगभग भोलिको दिनमा 10 रुपियाँ तल आउँछ, 190 आसपास आउँछ भने अझै पनि रिस्क लिन मिल्छ। एचआइडिसिएल, अब एचआइडिसिएल पनि ठिक छ है कम्पनी। अब मैले त पहिलादेखि नै निफ्रा भन्दा एचआइडिसिएलमै छिटो मुभ आउला भन्ने सल्लाह दिइरहन्थेँ मैले, तर निफ्रामा पनि केही मुभमेन्ट चाहिँ लगभग लगभग उस्तै उस्तै सेन्टिमेन्ट देखिएको छ। सिएचडिसी चाहिँ मैले लङ टर्मको लागि ठिकै छ है कम्पनी भनेको थिएँ, यो बेलामा अलिकति स्विङ आयो, अब अहिले चाहिँ वेट एन्ड वाचको अवस्थामा छ भने एनआरएनमा चाहिँ अब एकपटक प्रफिट बुकको लागि हेर्ने, अहिले नयाँ रिस्क नलिने, ठ्याक्कै रेजिस्टेन्समा छ, अथवा भोलिको क्लोजिङ वेट गर्दा नि हुन्छ। होइन भने अब भोलिको दिनमा यो 1680 आसपास एकपटक वेट गर्दा नि हुन्छ। त्यसै गरी हाइड्रो सेक्टर, अब हाइड्रो त सधैँभरिको चलायमान सेक्टर होइन, यो पनि अब ट्रेडरहरूको स्टकहरू प्रायः यसमै हुन्छन्। अब यसमा नयाँ कम्पनीहरू नै परिरहेको छन् है। सेन्टिमेन्ट एकदमै राम्रो देखिन्छ हाइड्रोमा पनि। अब यसमा चाहिँ बढेका त बढिहाले, अब एकेजेसिएलमा प्रफिट बुकतिर हेर्नुभयो हुन्छ भन्छु मैले होइन। लगभग लगभग 240 फर्स्ट टार्गेट थियो, अब 270 आसपासमा चाहिँ, यही 280 आसपासमा अर्को टार्गेट देख्छु मैले। अब भोल्युम राम्रै छ, तैपनि सेन्टिमेन्ट हेरेर अलिकति पार्सियली भए पनि प्रफिट बुक गर्न सक्नुहुन्छ। हिमस्टार अब नयाँ कम्पनी, यसको पनि रेजिस्टेन्स लगभग 1100 आसपासमा छ, अब त्यो एरिया वेट गर्दा हुन्छ। माबेलको पनि अब अल टाइम हाई, अब यसलाई चाहिँ वेट गर्दा हुन्छ। यो पनि अब कतिसम्म पुग्छ भन्ने कुरा त यसै भन्न सकिँदैन होइन। सेन्टिमेन्ट राम्रो छ, बाई सिग्नल भ्यालिड गरिसकेको छ। अब यसलाई चाहिँ रिस्क लिने हो भने विथ स्टप लस भोलिको दिनमा अलिकति स्विङ लोमा तल आउँछ भने त्यसरी हेर्न सकियो। त्यो भनेको लगभग लगभग 760-70।
लगभग अब 800सम्म कम्तीमा पनि झर्नु पर्यो रिस्क लिनको लागि। टिबिसिएल यो पनि लो क्याप कम्पनी थियो, राम्रै बढेको छ है। अब यसमा पनि रिस्क लिनलाई फेरि कस्तो हुन्छ भन्दा बढ्दै गर्दा दुई दिन झन्डै बढ्दाखेरि चाहिँ अब 18-20%को मूल्य वृद्धि भइसकेपछि रिस्क लिँदाखेरि चाहिँ कहिलेकाहीँ फस्न सकिन्छ। त्यो कारणले चाहिँ अब रिस्क लिनु भन्न पनि अप्ठ्यारो, नलिनु भन्न पनि अप्ठ्यारो होइन, बढ्न पनि सक्छ। तर चाहिँ अब यसमा दुई दिन सर्किट लागिसकेको छ, मैले रिस्क लिनु भन्दिनँ। वरुण यो पनि आज पछिल्लो समय सर्किट लाग्यो, वरुणमा अझै पनि रिस्क लिन मिल्छ है। अब थोरै तल आउन सक्छ भोलिको दिनमा, यदि नेप्सेमै करेक्सन आयो भने लगभग लगभग 350 आसपासमा आउँछ भने वरुण अझै पनि रिस्क लिन मिल्छ। पिएचसिएल पनि आज राम्रै बढ्यो, भोल्युम राम्रै देखिन्छ, तर जो जसले होल्ड गर्नुभएको थियो उहाँहरूलाई राम्रै भयो, बधाई छ, तर किता अलिकति धेरै छ, त्यो कारणले गर्दा नयाँ रिस्क लिने हो भने केही लामो समयको लागि भनेर लिनुभयो हुन्छ। त्यो बाहेक आज बिएचएल पनि बढेको छ है। एसएचएचएल, बिएचएल लगायतका कम्पनीहरू चाहिँ राम्रो बढेका छन्। अब चाहिँ न्यादी के छ, न्यादीको पनि राम्रै छ मुभमेन्ट त होइन, बढ्ने चान्स देखिन्छ। अब त्यो बाहेक चाहिँ के छ, जोशीमा पनि अब ठिकै सेन्टिमेन्ट देखियो। जिबिएलमा पनि अलिकति प्रफिट बुक भएको थियो होइन, आज पनि लास्ट आवरमा प्रफिट बुक भएछ। केकेएचसी अनि गएर केकेएचसीमा पनि ठिकै देखियो। एचडिएचबिसी यसमा चाहिँ स्टकहरू हेर्ने हो भने अब अलिकति सस्तो स्टकहरूलाई फोकस गर्दा हुन्छ भन्छु मैले। एउटा चाहिँ मैले देखेको कम्पनी अब अपी लङ टर्मको लागि अब स्ट्रङली बढोत्तरी वृद्धि राम्रै देखिन्छ होइन, यसको पनि अब एउटा रेजिस्टेन्स 320 आसपासमा छ, तर मलाई लाग्छ त्योभन्दा माथि जाने सम्भावना चाहिँ देख्छु मैले। यहाँनिर अलिकति करेक्सन पछि आजको ब्रेकआउट भोलिको दिनमा 300 आसपासमा थोरै स्विङ लोमा आउँछ भने लङ टर्मको लागि सस्तो मध्येबाट अपी लिँदा हुन्छ भन्छु मैले। अनि त्यसै गरी एमइएल यो चाहिँ लो क्यापमा है, एमइएल चाहिँ अब प्रफिट बुक त आज पनि भएको छ, यसमा अलिकति माथिपट्टि स्याडो बनेको छ होइन, थोरै लास्ट आवरमा प्रफिट बुक भएको छ। तर के छ भन्दाखेरि यसको प्रमोटर अनलक हुन चाहिँ लगभग लगभग 2-3 महिना बाँकी छ क्या। अब अहिले 1:25 गइसक्यो होइन, अब झन्डै 3 महिना बाँकी छ। यो चाहिँ 43,50,000 किता, फन्डामेन्टली त्यस्तो स्ट्रङ चाहिँ छैन, तर लो क्यापमा लो प्राइसवाला स्टक एउटा मुभ चाहिँ जान सक्ने सम्भावना, त्यो हिसाबले चाहिँ लगभग लगभग 270देखि 80को आसपासमा चाहिँ यसमा अझ पनि रिस्क लिन मिल्छ। लगभग 330देखि 40सम्मको आसपास एउटा टार्गेट राखेर एमइएलमा रिस्क लिन मिल्छ भन्छु मैले। अर्को चाहिँ बिएचपिएल देखेको छु मैले है। बिएचपिएल भनेको कस्तो कम्पनी भन्दाखेरि यो चाहिँ राइट सेयर लिस्टिङ पाइपलाइनमा फर्स्टमै छ, यो चाहिँ लगभग लगभग अब अप्रुभ हुने तयारीमा चाहिँ छ, तर अब हुन त कहिले हुन्छ त्यो थाहा छैन होइन, तर फर्स्ट लिस्टमै देखिन्छ। प्रमोटर अनलक हुँदा पनि जम्मा 25 लाख किता र फन्डामेन्टली पनि अब इपिएस डिपिएस प्लसको छ, नेटवर्थ कम भए पनि ग्रोथ रेट प्लसमा छ। अब आगामी रिपोर्टहरू यसमा पनि राम्रै आउला आशा गरौँ। लो क्याप कम्पनी अब यतिकै यो राम्रो भएर अबको रिपोर्ट सुधारिएर आयो भने अब राइट सेयर प्लस लो क्याप को कारणले चाहिँ अब यसमा केही राम्रै मुभ आउन सक्ने सम्भावना चाहिँ देख्छु मैले, मेरो आफ्नो हिसाबले हेर्दाखेरि चाहिँ। अब हजुरहरूले यसमा फेरि यो लिने एरिया चाहिँ लगभग लगभग 560 बिलो पाइन्छ भने अझ बेटर। अब आरएसआई पनि 50मा पुगेको छ बल्ल, स्ट्रङली एउटा बुलिस ट्रेन्डमा प्रवेश गर्दैछ। यो चाहिँ योभन्दा माथि गयो भने राम्रो मुभ आउने सम्भावना चाहिँ देखिन्छ। यहाँबाट ब्रेकआउट दियो र एउटा मुभ लियो भने मलाई लाग्छ लगभग 650देखि 700सम्मको यात्रा चाहिँ यसले तय गर्न सक्छ सर्ट टर्ममा। त्यो हिसाबले अब यो कम्पनी पनि हेर्न सकिन्छ। र अब अरू चाहिँ अहिले मुभमेन्ट आइसकेका स्टकहरूमा रिस्क लिनुभन्दा केही समय चाहिँ वेट गर्दा हुन्छ भन्छु मैले है। त्यो हिसाबले अब सस्तो मध्येबाट यो रिदी पनि ठिकै छ। रिदीले पनि एउटा राम्रै मुभमेन्ट लिइसक्यो है। भोलिको दिनमा चाहिँ लगभग लगभग यो चाहिँ 240 आसपासमा अथवा त्योभन्दा बिलो पाइन्छ भने रिदी लिन सकिन्छ सस्तो मध्येबाट। अनि गएर अर्को एनएचपिसी छ, अर्को चाहिँ सस्तो मध्येबाट लिन मिल्ने। एनएचपिसी पनि धेरै दिन त बढिसक्यो, एउटा सानो करेक्सन वेट गर्ने कि होइन, 230 यसको टार्गेट हो। अब यतातिर चाहिँ एकपटक प्रफिट बुक गर्न पनि सकिन्छ, होइन भने कम्पनी स्ट्रङ छ, अन्तिम समयमा भोल्युम पनि राम्रो आएको छ, सायद मलाई लाग्छ यो एरिया ब्रेक गर्न सक्छ त्यो मोमेन्ट हेरेर अब यसमा पनि रिस्क लिन सकिन्छ। डोल्टी के छ लो क्याप कम्पनी, डोल्टीको चाहिँ यसको पनि अब 10 लाख किता हो, प्रमोटर अनलक हुने डेट त अब 4 महिना 21 2-3 महिना बाँकी नै छ होइन। अब लो क्यापको हिसाबले डोल्टीमा पनि एउटा रिस्क लिन चाहिँ मिल्छ। 520 आसपास 500देखि 520सम्म चाहिँ सर्ट टर्मको लागि एकदमै टाइट स्टप लस राखेर रिस्क लिन मिल्ने चाहिँ मैले देख्छु है यसमा। अब मैले डिटेलली चाहिँ म धेरै दिनदेखि अलिकति स्टक मार्केटमा एनालाइसिस गर्न नभएको हुनाले अझ पनि मैले कतिपय स्टकहरू चाहिँ मैले सम्झिरहेको छैन। अब म स्टक आफ्नो हिसाबले हेर्दाखेरि चाहिँ मैले अहिले यति नै देखिरहेको छु। ऊर्जा पनि राम्रै छ है, तर यिनी स्टकहरू अलिकति बढिसकेको हुनाले सानोतिनो करेक्सन आउँछ कि 2-4 रुपियाँ भए पनि तल पाइन्छ कि भन्ने आशा हो। यिनीलाई पनि वाच लिस्टमा राख्न चाहिँ मिल्छ, मजाले मिल्छ। अनि गएर लाइफ इन्सुरेन्स, अब लाइफ इन्सुरेन्सले पनि आज ब्रेकआउट चाहिँ दिएको छ होइन। अब यसमा पनि नयाँ कम्पनीहरूको मुभमेन्ट, जिएमएलआई क्रेस्ट राम्रै बढ्यो भने लो क्यापमा पिएमएलआई बढ्यो। अब यसमा पनि लिन मिल्ने त यिनै हो, एसएनएलआई, आरएलआई, आइएलआई अनि गएर सिएलआई, आरएनएलआई यिनै कम्पनीहरू हुन् लिन मिल्ने। अब एसजिएलआइसीले पनि एउटा करेक्सन त लियो कि क्यारे होइन, अझ वेट गर्नुपर्ने जस्तो देखियो। एएलआइसिएलमा केही रिस्क लिन मिल्छ है। अब एसआरएलआई अलिकति हाई क्याप हो, एसआरएलआईमा पनि हाई क्यापमा रिस्क लिन मिल्छ। एसआरएलआई र एचएलआई उस्तै उस्तै कम्पनी हुन्, कुनै एउटालाई फोकस गर्दा हुन्छ। अझ सस्तो लिने हो भने एचएलआई, अब होइन मिडियम रेन्जको लिने हो भने एसआरएलआई है। अब लाइफ इन्सुरेन्समा पनि राम्रै छ मुभमेन्ट चाहिँ। नन लाइफको पनि बढोत्तरी राम्रै देखियो। एनएमआइसी आज पोजिटिभ सर्किट लाग्यो। त्यसै गरी अलिकति लो क्याप कम्पनी युआइएल बढ्यो, आइजिआई, एनआइसिएल लगायतका कम्पनी बढेका छन्। मैले बिचमा चाहिँ एनआइसिएललाई फोकस गरिरहेको थिएँ है। यो केही बढेको छ आज, जे होस् 18 अङ्कले बढ्दै गर्दाखेरि पहिला लिनेहरूलाई केही राम्रै पनि भयो। त्यो बाहेक चाहिँ मैले नन लाइफमा फोकस गर्ने भनेको पिआरआइएन, एसपिआइएल, एचइआई, एनआइएल लगायतका कम्पनी हुन्। यिनी पनि अब आज जे होस् राम्रै सबै कम्पनी चाहिँ ग्रिन देखिएको छ। त्यो बाहेक चाहिँ अब अहिले लिन मिल्ने भनेको युआइएलमा त अब एउटा ग्रिन क्यान्डल बनेको छ, अझै पनि रिस्क लिन मिल्छ 480 आसपासमा। एचइआई पनि राम्रो कम्पनी हो होइन, यो पनि फन्डामेन्टली सस्तो मध्येबाट हो। यसले पनि अब एउटा रेजिस्टेन्स ब्रेकआउट दिएको छ, रिस्क लिन मिल्छ। एनएलजीको के छ, अलिकति माथिल्लो रेन्जको भन्दा पनि तल्लै रेन्जको लिँदा हुन्छ है स्टकहरू चाहिँ, धेरै आत्तिएर माथिको लिनु पर्दैन, पिआरआइएनमा वेट गर्दा हुन्छ। एसपिआइएल यो पनि केही वेट गर्दा हुने देखियो। एनआइसिएल, युआइएल, त्यसै गरी एचइआई लगायतका कम्पनीमा चाहिँ केही रिस्क लिन मिल्छ। त्यसै गरी ब्याङ्किङ इन्डेक्स, ब्याङ्किङमा आज केबिएल अगाडि परेछ है। एमबिएल मैले फोकस गर्ने कम्पनी है। केबिएललाई बरु मैले पछिल्लो समय चाहिँ त्यति फोकस गरेको थिएन होइन। एमबिएल मैले भन्ने कम्पनी, प्रभु पनि मैले फोकस गर्ने कम्पनी हो, तर अलि पछिल्लो समय ब्याड न्युजले गर्दाखेरि केही समय लाग्ला कि मुभ आउन भनेर पनि मैले भनेको थिएँ सँगै। एनआइसी एसिया आज केही बढेको छ। एनआइसी एसिया पनि अब यसको ब्याड न्युज नै भए पनि यसले चाहिँ प्राइस घटाइसकेको छ, त्यो न्युजको इफेक्ट परिसकेको छ, नयाँ रिस्क लिँदा हुन्छ भन्नेको पनि थिएँ र अझै पनि मिल्छ। अब चाहिँ यही नै हो, लक्ष्मी सनराइज राम्रै छ होइन, एनआइएमबी राम्रै छ, सानीमा राम्रो मध्येको, जिबिआइएमबी राम्रो मध्येको, पिसिबिएल राम्रै मध्येका कम्पनी हुन्। अब यिनी मध्ये जुन लिँदा पनि आउँछ। सस्तो मध्येबाट जस्तो एमबिएल अलिकति बढिसकेको छ, अब एनआइएमबी अलिकति कम बढेको छ कि सस्तो रेन्जमा एनआइएमबीलाई फोकस गर्दा पनि हुन्छ। धेरै लिइँदैन हामीले पनि, कुनै पनि सेक्टरबाट एउटा दुईवटा नै स्टक लिने हो होइन। अब त्यो हिसाबले चाहिँ कुनै एउटा दुईवटा स्टक चुज गर्न सकिन्छ। फाइनेन्सले पनि अब अलिकति करेक्सन, त्यसपछिको ब्रेकआउट, अब अन्तिममा अलिकति सेलिङ चाहिँ आएको छ। तर बजार यदि स्ट्रङ बुलिस ट्रेन्डमा जान्छ भने फाइनेन्स सेक्टरले चाहिँ लगभग लगभग अझै पनि यो रेन्जबाट धेरै माथि जान बाँकी नै छ, किनभने लो क्याप सेक्टर नै लो क्याप हो होइन, हरेक स्टकहरू लो क्याप छन्। त्यो हिसाबले चाहिँ यो स्टकहरू करेक्सन प्लस पछि पनि फेरि बढ्न सक्ने सम्भावना चाहिँ देखिन्छ। आरएलएफएल आज सर्किट लाग्यो, एसएफसिएल, पिएफएल लगायतका कम्पनी बढे। जिएमएफआइएल अस्तिको अलि अगाडिदेखि मैले फोकस गरेको थिएँ होइन, जिएमएफआइएलले पनि राम्रै मुभमेन्ट लियो। अब ट्रेडिङ स्टक बिएफसी नै हो, यो पनि अब राम्रै मुभमेन्ट देखिन्छ। त्यसपछि अब बढ्न बाँकी एनएफएस छ जस्तो लागिरहेछ मलाई, एनएफएसमा रिस्क लिन चाहिँ सकिन्छ है। एमएफआइएल यसमा करेक्सन प्लस सानो बढोत्तरी। एसआइएफसीमा चाहिँ ठिकै छ, एसआइएफसीमा पनि अलिकति कन्फ्युज हुँदा हुँदै ब्रेकआउट भन्दा पनि क्लोजिङ चाहिँ हिजोको भन्दा थोरै माथि क्लोजिङ छ, वेट गर्दा हुने देखियो। अब बढिसकेका भन्दा पनि बढ्न बाँकी अलिकति केही तल बसेका। अब प्रोफाइल, सिएफसिएल अब यिनी पनि बढ्न त बढिसकेका हुन्, त्यही पनि आइसिएफसी यो पनि अहिले करेक्सन फेजमा छ। यिनी कम्पनीहरूमा केही रिस्क लिन सकिन्छ दुईटासम्म। त्यसै गरी डेभलपमेन्ट ब्याङ्क, यो फाइनेन्स र डेभलपमेन्ट ब्याङ्क सँगसँगै बढ्छ है प्रायः जसो, त्यस्तै देखिन्छ यिनीहरूको दुइटाको लगभग लगभग सेन्टिमेन्ट उस्तै उस्तै देखिन्छ। यसमा पनि अब अल्ट्रा लो क्याप मध्येको आज एनएबिबिसी परेछ। एलबिबिएल चाहिँ मैले ट्रेडिङ स्टक भनिरहने स्टक है, आज फेरि बढ्यो एलबिबिएल। त्यसै गरी सिन्धु, एमडिबी लगायतका कम्पनीहरूमा चाहिँ अब राम्रै मुभमेन्ट देखिन्छ। लङ टर्मको लागि कम रिस्क लिनेहरूले साइन अनि गरी जिबिबिएल, केएसबिबिएल फोकस गर्न सक्नुहुन्छ भने अलिकति रिस्क पनि लिन सक्नेले चाहिँ यही एलबिबिएल जस्तो कम्पनी ट्रेडिङ स्टक हो, यस्तो कम्पनीमा चाहिँ केही फोकस गर्न सकिन्छ। एलबिबिएल र केएसबिबिएल है फोकस गर्न मिल्ने। अब यता जेबिबिएलमा चाहिँ केही करेक्सन छ कि क्यारे, फेरि गएछ माथितिर है, बुलिस सेन्टिमेन्टमा गएछ। फेरि रिस्क लिन मिल्छ जेबिबिएलमा सस्तो मध्येबाट। डेभलपमेन्ट ब्याङ्क, माइक्रो फाइनेन्स, अब माइक्रो फाइनेन्सले पनि ब्रेकआउट दिएको छ, धेरै समयदेखि साइडवेज थियो, अलिकति बढ्न कोसिस गर्ने, बढ्न नसक्ने होइन। अब स्वस्तिक आज सर्किट लाग्यो। त्यसै गरी एसएलबिएसएल, मैले चाहिँ माइक्रो फाइनेन्समा लो क्यापबाट एसएलबिएसएल छ भनेर धेरै समय मैले फोकस गरेँ। यो स्टक चाहिँ मैले माइक्रो फाइनेन्सबाट वाच लिस्टमा भन्दै गर्दाखेरि अहिले चाहिँ अब जो जसले लिनु भएको थियो राम्रै भयो भनौँ न होइन। अब यो एरियाबाट मैले चाहिँ यता साइडवेज हुँदाखेरि एकदमै फोकस गरिरहेको कम्पनी है धेरै समयदेखि, यो 1320-30 को आसपासमा अब राम्रै प्रफिट भइसकेको छ। र अर्को मैले फोकस गर्ने कम्पनी एनआइसिएलबिएसएल, किनभने यो कम्पनी अलिकति मिड क्याप पनि हो र अर्को कुरा के अरे माइक्रो फाइनेन्समै सस्तो स्टक, धेरै घटेर बसेको स्टक, यसलाई चाहिँ अझै पनि फोकस गर्न मिल्छ, बढिसकेको छैन। भोलिको दिनमा 580, 85, अब मुभमेन्ट हेरेर करेक्सन आउन मानेन भने 90सम्म पनि रिस्क लिन मिल्छ, अझै पनि लिँदा हुन्छ। आरएसडिसी यो पनि मिड क्यापवाला हो, यसमा पनि सस्तो मध्येबाट लिन मिल्छ, तर आरएसडिसी अरूभन्दा पनि सबैभन्दा सस्तो एनआइसिएलबिएसएललाई फोकस गर्दा पनि हुन्छ। त्यसबाहेक चाहिँ लो क्याप एचएलबिएसएल केही राम्रो मध्येको कम्पनी है, यो पनि अब बिस्तारै माथि गइरहेको छ, अझ पनि बढ्न बाँकी छ, केही स्विङ आउला। अनि अब राम्रो मध्येबाट त जेबिएलबी छँदैछ। त्यसपछि गएर अब अलिकति हाई क्यापमा हेर्ने हो भने डिडिबिएल छँदैछ, यो पनि बिस्तारै माथि गइरहेको छ। समताले पनि एउटा मुभ लिइसकेको छ कि क्यारे, लिन खोजिरहेको छ। अब समतामा पनि मैले लगभग यो 740 हुँदादेखि नै आसपासदेखि नै मैले फोकस गरेको हो। यो एरियामा लिनु भएकोलाई चाहिँ अलिकति प्रफिट भइसकेको छ, अझै पनि बढ्न बाँकी नै छ। अब लो क्यापमा चाहिँ डिएलबिएस पनि जान त गइसकेछ, तर यो पनि लो क्याप हो, अलिकति 1350 आसपासमा आउँछ भने यसलाई पनि केही रिस्क लिन मिल्छ। अलिकति मिड रेन्जको मातृभूमि पनि ठिकै छ। अब यो स्टकलाई पनि कसैलाई मनपर्छ भने फोकस गर्न सक्नुहुन्छ। सबै कम्पनीहरू हेर्दाखेरि चाहिँ अब बुलिस सेन्टिमेन्टमा छन्, तिनीमध्ये आफूले कुन चुज गर्ने भन्ने कुरा चाहिँ मेन महत्त्वपूर्ण रहन्छ है। अदर सेक्टरमा चाहिँ आज एनडब्लुसिएल बढेछ। एनडब्लुसिएललाई मैले चाहिँ अदर सेक्टरबाट लो क्यापमा अलिकति लो प्राइसमा फोकस गर्ने कम्पनी चाहिँ हो है। धेरैले भिडियो सुनिरहनुहुन्छ रेगुलर भने पछिल्लो समय पछिल्लो हप्ता चाहिँ मैले यसलाई नाम लिएँ वा लिएन त्यो चाहिँ मलाई याद भएन, तर अगाडिदेखि चाहिँ मैले एनडब्लुसिएललाई फोकस गरिरहेको थिएँ। त्यसै गरी एनआरएम सस्तो मध्येबाट एनआरएम अनि गएर अलिकति हाई क्यापमा एचआरएल मैले फोकस गर्ने कम्पनी यिनै नै हुन्। यिनैले अब अलिकति मुभमेन्ट बनाइसकेका छन् बिस्तारै। एनआरएम अझै पनि लिन मिल्छ। एचआरएलमा अब एउटा करेक्सन वेट गर्दा हुन्छ, ब्रेकआउट त दिएको छ तैपनि अलिकति के होला होइन, भोलिको दिनमा चाहिँ वेट गर्दा हुन्छ। एनडब्लुसिएल त बढिहाल्यो, अरू कम्पनीहरूमा चाहिँ अहिले वेट एन्ड वाचकै अवस्था देखिन्छ। लगभग लगभग अब ट्रेडिङ र म्युचुअल फन्ड हेर्नु परेन। लगभग सेक्टर वाइज एनालाइसिस पनि मैले सकाइसकेको छु। पछिल्लो 3-4 दिन चाहिँ म मार्केटमा पनि त्यति धेरै अपडेट हुन पाइनँ अब कारोबार दिनको हिसाबले हेर्ने हो भने, र रेगुलर भिडियो पनि ल्याउन पाइनँ। हजुरहरूको कमेन्टलाई पनि मैले मेन्सन गरेर भिडियो बनाउन सकिनँ, त्यसको लागि चाहिँ फेरि पनि सरी भने। र अब आजदेखि चाहिँ म अलिकति रेगुलर हुने प्रयास पनि गर्नेछु है, भिडियोहरू मैले रेगुलर ल्याउने प्रयास गर्नेछु। र हजुरहरूको कमेन्टलाई मैले लगभग अब नेक्स्ट डेदेखि भोलिको दिनदेखि चाहिँ कमेन्टसहितको भिडियो पनि ल्याउने प्रयास गर्नेछु। आजको भिडियोमा यति गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरको सुझाव सल्लाहको अपेक्षा गर्दछु। मेन कुरा चाहिँ बजार यसै गरी बढ्छ भनेर कुरिरहनु भन्दा पनि बजारमा चाहिँ आफ्नो बढेको स्टकहरूमा प्रफिट बुक गर्दै नयाँ स्टकहरूमा इन्ट्री गर्ने बेला चाहिँ हो। त्यसको लागि चाहिँ डराउनु परेन। ब्रेकआउट यहाँनिर रिटेस्ट अनि फेरि ब्रेकआउट दिएको छ। अबको रेजिस्टेन्स मैले भनिहालेँ 2720 देखि 30 को आसपासमा नर्मल रेजिस्टेन्स छ, यहाँबाट ठोकिएर थोरै तल करेक्सन आउन सक्छ। त्यो बेला चाहिँ हामी बाइङ अपर्च्युनिटी देख्छौँ। त्यसै गरी बढेको स्टकहरू जुन जेनजी स्टक भनेर नाम दिएको छ, तिनी स्टकहरूमा चाहिँ बिस्तारै पार्सियली भए पनि प्रोफिट बुकतिर ध्यान दिँदा हुन्छ। नयाँ रिस्क लिनको लागि चाहिँ अलिकति यति माथि गइसकेपछि, धेरै दिन बढिसकेपछि रिस्क लिनको लागि चाहिँ अलिकति डराउनु पर्छ। त्यो बेला डराउनु पर्छ। बेच्ने बेला घटेको बेलामा बेच्न डराउनुहुन्छ हजुरहरू, होइन, सरी, घटेको बेलामा किन्न डराउनुहुन्छ अनि बढेको बेलामा बेच्न डराउनुहुन्छ के। अनि त्यो हुँदाखेरि घट्दाखेरि बेच्नुहुन्छ, हजुरहरूको लस झन् धेरै हुन्छ, अनि बढ्दै गर्दाखेरि होल्ड गर्नुहुन्छ, त्यहाँनिर पनि आइसकेको प्रोफिट चाहिँ आफ्नो हातबाट फुस्किन्छ। त्यो कारणले गर्दा यी कुराहरूलाई पनि मनन गर्दै आफ्नो स्टकहरूलाई फोकस गरौँ र भोलिको दिनमा केही प्रोफिट बुक हुन सक्छ, त्यो बेला चाहिँ बढेको स्टकमा प्रोफिट बुक गरौँ र घटेको स्टकहरूमा चाहिँ केही रिस्क लियौँ, इन्ट्री गरौँ। अब स्टक मार्केट रिस्की क्षेत्र नै हो, अब सानोतिनो रिस्क नलिएसम्म कमाउन पनि सकिँदैन। रिस्क पनि लिने र रिस्क म्यानेजमेन्ट पनि गर्ने, यो दुवै स्ट्राटेजीलाई ब्यालेन्समा राख्दै कारोबार गरौँ। हजुरहरूको कारोबार सुरक्षित होस् अनि समय पनि एकदमै शुभ रहोस्। धन्यवाद।